तपाईँ लिन र दिन जान्नुहोस्। चाहे पढेको विद्वान होस् वा नपढेको अक्षर नै किन नहोस्, सहनशील भएर राम्रो कुरा लिन र दिन जान्दैन भने ऊ सफल असफल हुने कुरा निश्चित छ। आजका अधिकांश मान्छेहरू दुखी, दरिद्र, चिन्तित, गलित, पीडित र असफल हुनुको मुख्य कारण लिन र दिन नजान्नुको कारण हो। यदि कुनै व्यक्तिले मैले के लिने के दिने स्पष्ट बुझ्छ भने ऊ दुखी तथा असफल भन्ने कुरा नै हुँदैन। अघि पछि अन्त चैतमा जन्त भने झैँ लिनुपर्ने बेलामा दिने र दिनुपर्ने बेलामा लिने व्यवहार गरियो भने जीवन असफल हुने कुरा निश्चित छ। गधाले जस्तै नोकरी गर्दैमा जीवन सफल हुने होइन। यदि हो भने बाटोमा काम गर्ने श्रमिकहरूले रात दिन कडा मेहनत गरेर काम गरिरहेका हुन्छन्, तर तिनीहरू किन असफल सफल हुन सक्दैनन्? किनभने तिनीहरूमा कुनै कुराको अभाव छ। त्यो अभावको कारणले उनीहरूको जीवनले गति लिन सकिरहेको छैन। एकपटकमा भारतको प्रसिद्ध रेल स्टेसन मध्येको एउटा हाउडा स्टेसनमा थिएँ। यो कलकत्ता सहरमा पर्दछ। त्यति बेला म भारतको उडिसा अर्थात् जगन्नाथ पुरीबाट जगन्नाथ बलदेव सुभद्राको दर्शन गरेर आएको थिएँ। त्यस कलकत्ता सहरबाट रक्सौल आउने ट्रेन केही ढिला छुट्ने हुँदा मैले त्यहाँ केही समय पर्खनु पर्ने भयो। त्यसपछि म आफ्नो गाइड बुक पढेर बसिरहेको थिएँ। अगाडि हजारौँ मानिसहरू ट्रेन चढ्ने र झर्ने दृश्य तथा प्रत्येक मिनटमा आउने र जाने ट्रेनको आवाजले मलाई धेरै डिस्टर्ब भयो। किनभने मलाई शान्त वातावरण मन पर्थ्यो, तर त्यहाँ केही समय बस्न पर्ने भयो। म रक्सौल हुँदै नेपाल नआई नहुने भएकाले सम्पूर्ण समस्या स्वीकार गर्नै पर्थ्यो। त्यति बेला मेरो अगाडि रेलको लिक सफा गर्ने 3-4 जना सफा गर्ने व्यक्तिहरू आए। उनीहरू एकदमै मैला देखिन्थे। मैले उनीहरूलाई बोल्दै काम गर्दै गरेको अवलोकन गरेँ। उनीहरूको खल्तीमा चुरोट खैनी देखेँ। उनीहरूको बोलीमा अपशब्द हुने पनि सुने। त्यसपछि त्यो भिडमा अरूलाई वास्तै नगरिकन म तिनै सफाहरूसँग कुरा गर्न सुरु गरेँ। सफा गर्ने मान्छेहरूसँग बिस्तारै बिस्तारै परिचय गर्दै उनीहरूसँग म परिचित व्यक्ति जस्तै कुरा गर्न सुरु गरेँ। उनीहरूलाई मैले रक्सी चुरोटको बेफाइदा लगायतका धेरै कुराहरू बताएर अन्तिममा उनीहरूको तलब सोधेँ। उनीहरूले भने प्रति व्यक्ति रु 3000। काम गर्नुपर्ने समय बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म। गधाले जस्तै नोकरी गर्दैमा जीवन सफल हुने होइन। यदि हो भने श्रमिकहरूले रातादिन कडा मेहनत गरेर काम गरिरहेका हुन्छन्, तर तिनीहरू किन सफल हुन सक्दैनन्? मैले यहाँ भन्न खोजेको कुरा के हो भने ती व्यक्तिहरूको कडा मेहनतका साथ बिहानदेखि बेलुकासम्म काम गरेको कुरा स्पष्ट छ। प्रति महिनामा उनले 3000मा जीवन पनि चलाइ नै रहेका छन्। त्यहाँ धेरै मेहनत गर्छन्, तर कमाइ भने शून्य छ अथवा न्यून छ। यदि मेहनत गर्दैमा बढी कमाइ हुने हो भने उनीहरूले किन बढी कमाउन सकेनन् त? एउटा ब्याङ्कमा काम गर्ने कार्यकारी प्रमुखको प्रतिदिन 10 बजेदेखि 3 बजेसम्म काम गरेर मेहनतको लाखौँ रुपियाँ कमाउने व्यक्तिहरू पनि विश्वभरि नै छन्। यो कुरा तपाईँ आफैलाई पनि थाहा नै होला। प्राय नेपालका केही ठुला ब्याङ्कका कार्यकारी प्रमुखहरूले महिनामा 20 लाखसम्म कमाइरहेका छन्। प्रति महिना रु 20 लाखको दरले वर्षमा 2 करोड 40 लाख हुन आउँछ। फेरि त्यो कुरा उनीहरूलाई कसरी सम्भव भयो? कसैले दिनमा 2-4 घन्टा काम गरेर पनि 20 लाख कमाउँछन् भने कसैले दिनभरि काम गरेर थोरै मात्र कमाउँछन्। यसको लुकेको कारण के होला त? एकपटक भगवान गौतम बुद्धलाई एउटा मूर्ख व्यक्तिले अपशब्द प्रयोग गरेर गाली गरिरहेको थियो। उसले यति बढी अपशब्द प्रयोग गरेको देख्दा अरू सुन्ने व्यक्तिलाई बुद्धप्रति दया माया र गाली गर्ने प्रति रिस उठ्यो। त्यसपछि एकजना बुद्धको नजिकै गएर यसो भन्यो, तपाईलाई त्यसले त्यति बढी गाली रहेको छ, उसले त्यो गालीले हामीलाई समेत रिस उठेको छ, तर तपाईँ हाँस्दै बसिरहनु भएको छ, के तपाईँलाई अलिकति पनि रिस उठेको छैन? त्यसपछि बुद्धले हाँस्दै भन्नुभयो, उहाँ मलाई अलिकति पनि रिस उठेको छैन। अह, मलाई रिस अलिकति पनि उठेको छैन, किनभने उसले गाली दिएको छ, मैले त्यो गाली लिएकै छैन। अत मित्र, कसैले थोरै परिश्रमबाट पनि धेरै र कसैले धेरै परिश्रमबाट पनि थोरै प्राप्त गर्नुको नतिजा उनीहरूको रिस, सहनशीलता, सोच्ने र क्षमता र बुझाइको नतिजा हो। फेरि तपाईँले भन्नुहोला, उसले त पढेको छ त्यसैले बढी कमाउन सक्छ, तर मैले त पढेको छैन त्यसैले सफल हुन सकेको छैन। तर मित्र, वास्तविक कुरा त्यो होइन। हुन त कुनै कुरा पढाइले पनि प्रभाव पार्छ, तर तपाईँले देख्नु वा भेट्नु भएकै होला, धेरैजसो व्यक्ति कमै पढेका भए पनि पढेका विद्वान वर्गका व्यक्तिहरूले भन्दा बढी दाम र नाम कमाएका छन्। दाम कमाउनको लागि विद्वान नै हुनुपर्छ भन्ने छैन। के थोमस एल्भा एडिसनले युनिभर्सिटीमा पढेका थिए र सामान्य पढाइ गरेका व्यक्ति पनि वैज्ञानिक भएका छन् भने स्कुलै नगएका व्यक्ति पनि करोडपति छन्। क्षमताले पूर्ण भएको व्यक्तिलाई सबै ठिक, अक्करे र बल्छी स्वभावको व्यक्तिलाई जीवन नै बेठिक। अथवा मान्छेको दिमाग वा स्वभावले के लियो वा के दियो, यसले जीवनलाई सफल वा असफल हुनुमा ठुलो प्रभाव पार्दछ। जस्तो कि बुद्ध भगवान निरन्तर गाली र अपशब्द सुन्नुपर्दा पनि उहाँलाई मतलबै छैन, तर मान्छेहरू सानो अपशब्दमा मारामार काटाकाट गर्छन्। त्यसैले जङ्गली स्वभावको व्यक्ति अर्थात् जो व्यक्ति सहन सक्दैन त्यो व्यक्तिले अरूबाट राम्रो कुरा लिन सक्दैन र त्यस्तो व्यक्तिले अरूलाई राम्रो कुरा दिन त झन् सक्दै सक्दैन। त्यसैले चाहे पढेको विद्वान नै होस् वा नपढेको अक्करे नै किन नहोस्, सहनशील भएर राम्रो कुरा लिन दिन जान्दैन भने त्यो चाहे पढेको विद्वान वा जोसुकै होस्, ऊ असफल हुने कुरा निश्चित छ। सफल व्यक्तिले प्रत्येक ठाउँमा सिक्न र खोज्न ऊ स्कुल वा कलेजमा मात्र भर पर्दैन। जस्तै मानौँ, यदि ऊ कतै गइरहेको छ, बाटोमा कुनै ठाउँमा केही मान्छेहरूको भिड अर्थात् कुनै अनौठो कुरा देख्यो भने त्यसको बारेमा जानकारी लिन चाहन्छ, त्यो भिड त्यस्तै त्यहाँ अवश्य जम्मा जम्मा भएको होइन, त्यहाँ कुनै कारण छ भन्ने बुझ्नु पर्दछ। ऊ त्यहाँ जान्छ र केही कुरा बुझेरै हिँड्छ, तर त्यही बसिरहनुपर्छ भन्ने छैन। कुरा के हो भन्ने कुरा एक मिनटमै बुझ्न सकिन्छ, त्यसपछि ऊ आफ्नो गन्तव्यतिर लाग्छ। तर अक्करेहरूलाई त्यसको कुनै मतलबै हुँदैन। जीवनलाई सही मार्गमा लैजानको लागि बुझ्नुपर्ने र सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। यदि बोलीमा फोहोर शब्द वा अपशब्द, छिटो रिसाउने, सम्मान गर्न नसक्ने आदि इत्यादि कमजोरी छन् भने त्यो व्यक्तिमा पछाडितर्फ गइरहेको हुन्छ। तर राम्रो कुरा गर्ने, सहनशील, आफूले जानेका कुरा अरूलाई दिन खोज्नेहरू जीवनमा अगाडि हुने कुरा निश्चित छ। एकजना मैले चिनेको भाइ छन्, उनले केवल पत्रिका बेच्थे, त्यो पनि घर घर र बाटोमा हिँडेर। उनको पढाइ 8 कक्षा पनि उत्तीर्ण थिएन। मैले युनिभर्सिटी पढ्दा उनीसँग नै पत्रिका किन्थेँ। उनी गरिब थिए तर इमान्दार, अरूलाई केही दिन खोज्ने, नरिसाउने र मिठो बोल्ने गर्दथे। मलाई मात्र होइन, उनलाई मन नपराउने कोही पनि थिएन। किनभने मलाई यो कुरा राम्रोसँग थाहा छ कि प्राय जस्तो पत्रिका बेच्नेहरूको पत्रिकामा स्टिक लगाउँछन्, जसले किन्छ त्यसैले पढ्न पाउँछ, तर नकिन्नेहरूले पत्रिका हेर्ने अवसर नै पाउँदैन। प्रत्येक किताबहरूमा स्टिच हानेका हुन्छन्। तर ती भाइले कोही आएर उभियो वा पत्रिका उठाएर पढ्न हिचकिचायो भने आफैले पत्रिका उठाएर पढ्नुहोस् न, पत्रिका पढ्नलाई त हो नि, होइन र भनेर हातमा दिने गर्थे। उनले पत्रिका वितरण गर्ने चोकमा मान्छेको सबैभन्दा ठुलो भिड लाग्दथ्यो, किनभने उनले पत्रिका नकिन्नेलाई पनि स्वागत गरेर पत्रिका पढ्न दिन्थे। त्यस ठाउँमा मान्छे नजाने कुरै भएन। मान्छे टाढा टाढाका पनि त्यहाँ आउँथे, किनभने उसका पत्रिका सबैलाई खुल्ला हुन्थे। दिनहरू बित्दै जाँदा थोरै समयमा नै उनले उसको सरकारी चोक, किनभने बाटोमा पत्रिका बेच्दा भाडा तिर्नु पर्दैन, त्यसैले मलाई सरकारी चोक भनेको हुँ। यसमा धेरै मान्छे आउन सुरु गरे। प्राय एउटा पत्रिका किन्न पनि टाढा टाढाका मान्छे त्यही भाइकोमा किन आउँथे भने उनीहरूले सबै पत्रिका रोजेर पढ्न पाउँथे र जुन पत्रिका मन पर्यो त्यो किन्ने गर्थे। कसैले हेरेर पनि जान्थे, तर हेरेर मात्र जानेहरूसँग ऊ रिसाउँदैन थियो। त्यही नै त्यो भाइको महानता थियो। मैले कुनै दिन सोध्ने गर्थेँ, भाइ आज कति पत्रिका बिक्यो? उसले भन्थ्यो, कहिले 1500वटा पत्रिका त कहिले 2500वटा। ऊ यति छिटो फस्टायो कि सुरुको दिनमा 20-30वटा पत्रिका बेच्नेले आज प्रत्येक दिन लगभग 1000भन्दा बढी वितरण गर्छ। प्रत्येक पत्रिकामा कुनैमा 3, कुनैमा 2, कुनैमा 1 फाइदा हुने गर्छ। आज उसको पत्रिका पनि होलसेल सुरु गरेको छ। 5 जना त काम गर्ने व्यक्ति मात्रै राखेको छ। उसले मलाई साह्रै माया गर्छ, किनभने बाँकी काहीँ उसले मलाई चिया खाएर जाउदाई भन्छ, तर म चिया नखाने हुँदा धन्यवाद भाइ भनेर अगाडि बढ्छु। यो त मैले हेर्दा हेर्दै मेरो आँखा अगाडि एकजना परिश्रमी भाइको इमान्दारिता, मिठो बोली र परिश्रम गर्ने क्षमता, नरिसाउने र दिन प्रतिदिन प्रवृत्तिको दिने प्रवृत्तिको कारणले गर्दा ल्याएको उनको जीवनको सफलतालाई भने। तर मित्र, यस्ता उदाहरणहरू हजुर आफै पनि आफ्नै गाउँ समाज वा यताउता प्रत्यक्ष देख्न र भेट्न सक्नुहुन्छ। तर जसले मैले यति पढेको छु भन्दै कामहरू रोजेर घमण्डले फुलेर बस्नेहरूको जीवन बर्बाद असफल हुने निश्चित निश्चित छ। अत मित्र, काम सानो ठुलो भन्ने हुँदैन। तपाईँ जुन काम गरेर पनि सफल हुन सक्नुहुन्छ। लगानी पनि धेरै आवश्यक पर्दैन। यति पत्रिका बेच्ने भाइले सुरुमा कति नै लगानी गरेका थिए, रु 500बाट व्यापार सुरु गरेको आम्दानी वितरण मलाई दिएका थिए। त्यसैले प्रत्येकको जीवन सफल बनाउनेको लागि अरूलाई केही दिउँ भन्ने भावना र परिश्रम गर्ने क्षमता पनि आउँदैन। यो चाहिँ विवेकानन्द अल्जितबाट साभार गरिएको। मित्र, यो भिडियो सुनिसकेपछि तपाईँलाई राम्रो लागेमा आफ्ना साथीलाई सेयर गर्नुहोला र तपाईँ भने तल रातो घेरामा लेखिएको सब्सक्राइबमा ओके गरी हामीलाई यो जानकारी विश्वभर पुर्याउन सहयोग गर्नुहोला। साथै तपाईँलाई केही मनमा लागेमा कमेन्टमा सल्लाह सुझाव दिन नभुल्नुहोला। धन्यवाद।